लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भाइ जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम चाहिँ खिम्स खड्का।
घर कहाँ नि तपाईँको?
मेरो घर चाहिँ यहीँ पटनेरी।
पोखराको?
हजुर।
पटनेरी।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा हाम्रो आमा बाबा, अनि त्योपछि दुईवटा दाइ हुनुहुन्छ।
हजुर।
त्योपछि एउटा भाइ अनि दिदी।
सबै विश्वासी?
सबैजना त हुनुहुन्न, मम्मी बाबा हुनुहुन्छ, त्योपछि अनि म।
को को? अनि तपाईँ? तपाईँको श्रीमती?
म बिहे गरेको छैन।
ए, विवाहित हुनुहुन्न? ल ठिक छ। अनि मण्डलीको नाम बताइदिनुहोस् त।
पूर्ण जीवन।
पूर्ण जीवन।
हजुर।
अनि प्रभुलाई कसरी चिन्नुभयो, कहाँ चिन्नुभयो, कारण के थियो, अलिकति खुलाएर बताइदिनुहोस् त।
हजुर। मैले विश्वास गरेको चाहिँ जब म होस्टेलमा भएँ त्यहाँदेखि नै सन्डे स्कुल प्लस त्यहीँ अब सन्डे स्कुल अनि त्यहीँबाट क्रिस्चियन होस्टेल थियो।
ए, भनेपछि तपाईँ सानो बच्चैदेखि नै?
हजुर।
ए, बच्चैदेखि नै भनेपछि तपाईँको बुवा आमा पहिलो विश्वासी हुनुहुन्छ?
उहाँहरू चाहिँ पहिला विश्वासी हुनुहुन्छ।
ए, तपाईँ अनि बुवा आमा जाने चर्चमा तपाईँ पनि सन्डे स्कुलबाट आउनुभयो होइन?
हजुर।
भनेपछि तपाईँ क्रिस्चियन घरानामा क्रिस्चियन के अरे विश्वासी हुनुहुँदो रहेछ होइन?
हजुर।
बुवा आमा चर्च गएको कारणले तपाईँलाई पनि लानुभयो।
हजुर।
तर त्यो त करलाई जस्तो भयो नि त, बुवा आमाले हिँड छोरा चर्च जानुपर्छ, प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ भन्ने कुरा भयो नि होइन?
हजुर।
तर तपाईँले व्यक्तिगत रूपमा प्रभुलाई कसरी विश्वास गर्नुभयो, कसरी चाहिँ तपाईँले पछ्याउनु भयो, त्यो कुरा बताइदिनुहोस् न।
यो चाहिँ तपाईँले सोधेअनुसार चाहिँ पहिला चाहिँ मलाई जब यहाँ सन्डे स्कुलमा जान्थेँ उहाँहरूसँग चाहिँ म चाहिँ सन्डे स्कुल जाँदाखेरि त्यहाँ चाहिँ अब टिचरले एउटा माया स्वभाव देखाउँदा अनि उहाँहरूले चाहिँ अब सन्डे स्कुलमा उहाँको व्यवहार देख्दाखेरि अनि बाइबल कण्ठ गर्दाखेरि चाहिँ उहाँहरूले गर्ने त्यो स्वभाव देखेर मायालु स्वभाव प्लस अब कण्ठ गऱ्यो भने चक्लेट दिने अनि क्रिसमसको बेला गिफ्टहरू दिन्थ्यो। अनि त्यो क्रममा मम्मी बाबाहरूसँग म जान्थेँ। मम्मी बाबाहरूसँग जाँदाखेरि चाहिँ अलि बच्चामा बदमास पनि भइन्छ। त्यो क्रममा चाहिँ मम्मी बाबाले चाहिँ मलाई चाहिँ वहीँबाट क्रिस्चियन होस्टेलमा चाहिँ राखिदिनु भयो।
ए।
अनि छोटो कुरामा त्यही क्रममा हुँदाखेरि चाहिँ म क्रिस्चियन होस्टेलमा हुर्केँ। क्रिस्चियन होस्टेल चाहिँ त्यो बेला चाहिँ बिसिएच भन्थ्यो, ब्लेसेड चाइल्ड होम भन्ने। अनि त्यहाँ चाहिँ आन्टी हाम्रो सावित्री भण्डारी हुनुहुन्थ्यो भने अनि उहाँको हस्बेन्ड चाहिँ हाम्रो बाबु भर्किस हुनुहुन्थ्यो, उहाँबाट चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ हामी विश्वास गर्दै जाँदा बिहान पनि डिभोसन बेलुका पनि डिभोसन भएको क्रममा चाहिँ त्यसै क्रममा चाहिँ मैले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गर्न थालेको चाहिँ अब म टिनेजमा हुँदाखेरि हो।
ए।
म चाहिँ त्यो बेला ठ्याक्क मेरो होस्टेल लाइफ मबाट निस्केपछि उहाँहरूले चाहिँ मलाई ल आफै गर्नुपर्छ भनेर म वीरगन्जमा थियो हाम्रो होस्टेल चाहिँ, त्यहाँबाट अनि हेटौडामा सरेपछि चाहिँ मेरो होस्टेलबाट म निस्केपछि चाहिँ म चाहिँ केही गर्नुपर्छ भनेर म पोखरा आएँ। पोखरा आउने क्रममा चाहिँ अब त्यो अहिले जस्तो जसरी आत्मिक रूपमा चाहिँ अगाडि थिएन, त्यस्तै जर्नी भयो।
ए।
त्योपछि मलाई चाहिँ होस्टेलकै एउटा दाइले चाहिँ उता काठमाडौँ बोलाउनु भयो, भाइ त यहाँ आइज नि त, अब क्रिस्चियन होस्टेलमा पढेँ, त्यहाँ सँगै पढेको, अब बाइबल कलेज पनि पढ्न आएछ भनेर मलाई चाहिँ बोलाउनु भयो। तर मेरो इन्टेन्सन चाहिँ बाइबल कलेज पढ्ने यताउता गर्ने इन्टेन्सन थिएन, चाहिँ म पैसा कमाउने प्लस म चाहिँ खेलाडी बन्ने, फुटबल खेलाडी बन्ने चाहिँ मेरो सोच भएर चाहिँ त्यहाँ गएको थिएँ। त्यहाँ जाने क्रममा चाहिँ मलाई अमृत दाई हुनुहुन्छ, अमृत कुमाल भन्ने, उहाँले चाहिँ मलाई बोलाउनु भयो। म चुप्लाएर गएँ। मेरो भेना चाहिँ ट्रेकिङ गर्नुहुन्थ्यो। ट्रेकिङ जाँदाखेरि चाहिँ त्यो बेला ट्रेकिङमा अलिक पैसा बेसी आउँथ्यो भने त्यो कुरा चाहिँ भेनाबाट चाहिँ मलाई सिक्न मन थियो काम, तर दाइले चाहिँ मलाई होस्टेल बोलाउनु भयो फेरि बाइबल कलेजमा। बाइबल कलेजको नाम चाहिँ जिजस कलेज हो। अनि त्यहाँ गएँ म 3-4 महिना चाहिँ त्यहीँ अब जुन होस्टेलमा म हुर्केको थिएँ अनि उहाँकै दाइको कलेज थियो, जिजस कलेज चाहिँ।
हजुर।
अनि लोकमणि भण्डारी हुनुहुन्छ, उहाँ चाहिँ जिजस कलेजको फाउन्डर। अनि अङ्कल आफ्नै भएको कारण म त्यहाँ गएँ, 2-3 महिना त्यहीँ बसेँ। अनि पहिल्यै बच्चामा चाहिँ हाम्रो राजा कप हुन्थ्यो, महेन्द्र कप हुँदाखेरि चाहिँ म सानोमै त्यस्तै 14 वर्षमा चाहिँ म एम्फामा सिलेक्ट भएको थिएँ। अनि त्यही आइडिया आयो, अनि म चाहिँ खेलाडी नै बन्छु, मेरो देशको लागि केही गर्छु भनेर चाहिँ म काठमाडौँ गएँ। तर बाइबल कलेज पढ्ने हिसाबले चाहिँ म गइनँ। त्यो क्रममा बस्दै गर्दाखेरि यताउता खेल्दै गर्दाखेरि चाहिँ होस्टेलको अङ्कल आन्टी आउनुभयो। म बच्चैदेखि गाउँथेँ, खेल्थेँ, अनि डान्सहरूदेखि सबै कुरामा चाहिँ अगाडि भएको कारणले चाहिँ अङ्कल आन्टीले चाहिँ के भन्नुभयो भने, खेम तिमीले बच्चैदेखि राम्रोसँग गाउँछौ, तिमी किन बाइबल कलेज कम्प्लिट गर्दैनौ, बाइबल कलेज पढ न भनेर भन्नुभयो। अनि त्यही क्रममा चाहिँ म 18 वर्षको थियो, ठ्याक्क क्रिस्चियन होस्टेलमा डिभोसनल लाइफ मैले किन बप्तिस्मा लिने टाइपको भएको थियो। तर म चाहिँ पर्सनल रूपमा चाहिँ म जब परमेश्वरलाई चिन्छु बल्ल म बप्तिस्मा चाहिँ लिन्छु भनेर भएँ।
ए।
जब म बाइबल कलेज ल है भनेर म जब पढ्न थालेँ, उहाँहरूले इन्करेज गर्नुभयो, तैँले राम्रो गाउँछस्, वर्सिप राम्रो गर्छस्, तर बाइबलको बारेमा पनि जान्नुपर्छ, केही जान्नुपर्छ भन्नुभयो। अनि म त्यहाँदेखि पढ्न थालेँ। त्यही क्रममा चाहिँ घर बच्चैदेखि होस्टेलमा नबसेको, घरमा नबसेको, होस्टेलमा हुर्केको बानी, घरमा क्लोज भइनँ म। अनि त्यही क्रममा चाहिँ मलाई कता कता त्यो कुराले चाहिँ प्रभुतिर धकेल्न थाल्यो। म चाहिँ किन अरूतिर लाग्ने, तर प्रभुको बारेमा बाइबल कलेज पढ्न थालेँ। त्यहाँपछि आमा बुवाको लागि नजिक नभए पनि मेरो मम्मी बाबाको लागि मैले प्रार्थना गर्न थालेँ, मेरो भाइको लागि, मेरो दाइको लागि। जब त्यो रूपमा प्रार्थना गर्दै जाँदाखेरि चाहिँ मेरो बाबाले चाहिँ रक्सी छोड्नु भएछ।
ए।
अनि त्यो खुसी लाग्यो, किनभने उहाँहरूसँग नजिक त थिएन, तर उहाँहरूको लागि प्रार्थना गर्दाखेरि चाहिँ बाबाले चाहिँ रक्सी छोड्नुभयो भने म खुसी भएँ। अनि त्यहाँदेखि म मम्मी बाबासँग नजिक हुनु भएँ। परमेश्वरको प्रेमले चाहिँ झन् घमण्डतिर दोहोऱ्याउँदैन नि त। परमेश्वरको प्रेमले चाहिँ हामीलाई त परिवर्तन गर्दो रहेछ क्या।
एकदम।
अनि परमेश्वरको प्रेममा अनि बाइबल कलेज पढ्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ प्रभुसँग चाहिँ अझै नजिक बनाउन थालेँ। म चाहिँ प्रभुलाई पुकारा गर्न थालेँ, मेरो घर परिवारको लागि प्रार्थना गर्न थालेँ। मेरो मम्मी बाबासँग म त्यति नजिक थिएन, किनभने होस्टेलमा हुर्केको बानी, म नजिक थिएन, साथीभाइहरूसँग मात्रै नजिक।
एकदम।
अनि त्यो परमेश्वरको प्रेमले चाहिँ मैले आफ्नो बाबा मम्मीप्रति प्रार्थना गर्न पुगेँ। त्यहाँदेखि चाहिँ परमेश्वरलाई चाहिँ हल्का बुझेको कारणले चाहिँ, थोरै बुझेको कारणले मैले चाहिँ 18 वर्षमा चाहिँ बप्तिस्मा लिएँ। त्यहीँ जिजस कलेजमा लिएँ। त्यो चाहिँ बेथेल चर्च हो। मलाई बप्तिस्मा लिने चाहिँ तिमोथी केसी हुनुहुन्छ, पास्टर तिमोथी केसी। उहाँबाट चाहिँ परमेश्वरलाई विश्वास गर्न बप्तिस्मा लिएँ मैले त्यहाँ।
ए, अहिले चाहिँ चर्चमा तपाईँको जिम्मेवारी के छ?
चर्चमा मेरो जिम्मेवारी चाहिँ as a worship leader.
ए।
अनि त्यो पछि एज अ युथ लिडर। अनि घरेलु सङ्गतिहरूमा हामी हिँड्छौँ।
वर्सिप लिडरलाई नेपालमा मात्र नभइकन विदेशमा पनि वर्सिप लिड गर्ने व्यक्तिलाई चाहिँ विशेष गरेर टार्गेट हुन्छ अरे क्या शैतानको।
हजुर।
तपाईँलाई त्यस्तो कुनै टार्गेट भएर, हुन त गाह्रो पिरो अप्ठ्यारो त कसलाई आउँदैन र, होइन?
हजुर।
तर विशेष वर्सिप लिडरलाई आउँछ भन्छन्, तपाईँलाई त्यस्तो अनुभव छ?
त्यो अनुभव त धेरै नै छ।
हो, केही बताइदिनुहोस् न, ताकि हाम्रो दर्शकहरूले धेरैले हेर्दै हुनुहुन्छ, कति वर्सिप लिडरहरू पनि होलान्, होइन?
हजुर।
उनीहरूलाई केही सिक्न पाउनुभएको होस् तपाईँको अनुभवबाट।
यो अनुभव चाहिँ म सबै जवानहरूदेखि लिएर लिडर्सहरूलाई चाहिँ म भन्न चाहन्छु। यो परिस्थितिमा चाहिँ म एकचोटि ढलेकै हो। किनभने मैले अघि नै भनिसकेँ, म फ्यामिलीसँग पनि नजिक थिएन। म केवल प्रभु भनेर हिँडिरहेको क्रममा चाहिँ म बाइबल कलेज पढ्दाखेरि, त्यही क्रममा अब दिदीबहिनी यताउता हुँदाखेरि चाहिँ मेरो सम्बन्ध चाहिँ एकजना साथीसँग भयो, लेडिजसँग भयो। अनि उहाँसँग चाहिँ उहाँले त्यो केयर गरेको क्रममा मेरो फ्यामिलीसँग नजिक थिएन। अनि उहाँले चाहिँ मलाई एउटा माया गर्नुभयो, केयरिङ गर्नुभयो, मेरो हरेक अवस्थाहरूलाई चाहिँ उहाँले पुरा गर्नुभयो। अनि त्यही क्रममा मलाई प्रिन्सिपलले पनि एउटा दाइ जस्तो, मलाई भाइ जस्तो माया दिनुभयो। अनि खेलाइको क्रममा अनि म्युजिकको क्रममा त्यो हुँदै जाँदाखेरि चाहिँ मलाई एउटा साथी हुनुहुन्छ, केटी साथीले चाहिँ मलाई माया गर्नुभयो। अनि उहाँले माया गर्ने क्रममा चाहिँ उहाँसँग म सम्बन्ध त हो, हामी संसारमा छौँ, केही आफू टिक्नको लागि केही सम्बन्ध त चाहिँदो रहेछ। अनि त्यही क्रममा चाहिँ उहाँ एकजना एलिसा भन्ने हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई माया गर्नुभयो, इन्करेज गर्नुभयो, उहाँ साथी सम्बन्ध हुँदै गयो। अनि उहाँले त्यसै क्रममा चाहिँ उहाँले प्रपोजल राखेपछि चाहिँ मैले केही दिन परमेश्वरको प्रेम र उहाँको साथ पाउँदाखेरि चाहिँ म कति वर्षपछि म घर पोखरा आएको थिएँ। पोखरा आउने क्रममा चाहिँ उहाँलाई चाहिँ मैले ल है धन्यवाद तपाईँको प्रेमको लागि, मैले पनि तपाईँलाई चाहिँ माया गर्छु रहेछ भनेर मैले उहाँलाई चाहिँ त्यो कुरा एक्सेप्ट गरेँ। अनि काठमाडौँ फेरि फर्केपछि चाहिँ धेरै भयो, उहाँ चाहिँ सिटिएच पढ्नुहुन्थ्यो, म चाहिँ बिटिएच पढ्थेँ, उहाँको चाहिँ कम्प्लिट भयो। हाम्रो चाहिँ त्यही क्रममा एकदम राम्रो सम्बन्ध भयो, 2 वर्षसम्म। उहाँ निस्केर जानुभयो। उहाँ चाहिँ काठमाडौँ मलमा उहाँको सिस्टरहरूसँग काम गर्नुहुन्थ्यो, फ्यान्सी पसलमा। अनि पछि उहाँले चाहिँ म्युजिक क्रममा अब वर्सिप गर्दा अब स्वर देखेर धेरैजना अब उहाँले पनि मन पराउनु भयो। उहाँले चाहिँ त्यो क्रममा पढ्दाखेरि चाहिँ तपाईँ जस्तो जे होस् म चाहिँ तपाईँलाई सपोर्ट गर्छु भन्ने व्यक्ति। अनि उहाँ जानुभयो, ग्याप भयो नि त। अनि ग्याप हुने क्रममा चाहिँ उहाँले चाहिँ म चाहिँ अब सेकेन्ड इयर थर्ड इयरमा चाहिँ मेरो फर्स्ट सेमिस्टर रिपिट भइरहेको बेला चाहिँ उहाँ बोल्नै छोड्नु भयो।
ए।
उहाँसँग मेरो सम्बन्ध भएन, कुराहरू भएन। त्यहाँदेखि उहाँले पहिला जुन माया देखाउनु भयो, माया कम हुँदै उहाँ जानुभयो। त्यो क्रममा चाहिँ मलाई चाहिँ कता कता दिमाग होइन मनमा चाहिँ हान्न थाल्यो। अनि त्यो क्रममा चाहिँ उहाँ पढ्दै जाने क्रममा चाहिँ उहाँ छोडेर जानुभएपछि चाहिँ म कतै कतै हराउन थालेँ, प्रभुसँग पनि टाढा हुन थालेँ। अनि त्यही क्रममा चाहिँ उहाँ त्यहाँ काम गर्नुहुन्थ्यो। अनि 2016मा चाहिँ एउटा सिङ्गिङ कम्पिटिसन भएको थियो, टिनेजर सिङ्गिङ मास्टर भन्ने। यो चाहिँ एकता बुक प्लस हेप्जिबा सबै ब्यान्ड दाइहरूले चाहिँ गर्नुभएको थियो। अनि नेपालभरि त्यो कम्पिटिसनमा चाहिँ त्यसमा चाहिँ प्रथम हुन, विनर हुन पुगेँ। अनि त्यो क्रममा मैले पाएको कुराहरू, गिफ्टहरू पनि मैले उहाँलाई गएर दिएँ के। मलाई चाहिँ फेरि कलेजमा सबैजना welcome गर्न बसेको थियो, तर म कहाँ हराउन थालेँ त, त्यो केटीप्रति हराउन थालेँ, म त्यहाँ गएँ। अनि पछि त्यो सम्बन्धहरू हराउँदै गयो, हराउँदै गयो, म कता कता हराउँदै गएँ। अनि त्यो क्रममा चाहिँ म धन्दै धन्दै आफूलाई सम्हाल्नै सकिनँ, किनभने मलाई सम्बन्धमा फ्यामिलीबाट पनि मलाई माया दिएको त उहाँले थियो नि त। अनि म कतै कतै हराउन थालेँ। अनि त्योपछि आफूलाई चोट दिन थालेँ, मैले यहाँ यो काट्न थालेँ, मेरो कतै कतै आफूलाई चोट दिन पुगेँ, किनभने त्यो संसारिक कुरा हो, हामी संसारमा छौँ, त्यो कुराहरू पुग्न थालेँ। अनि म कता कता हराउन थालेको थिएँ, ऊ आफ्नै दुनियाँमा थियो। अनि त्यहाँ मेरो एउटा साथी थियो, ठ्याक्क हाम्रो चाहिँ मेरो थर्ड इयरको नि फर्स्ट सेमिस्टर सिद्धिएर हाम्रो चाहिँ भ्याकेसन भएको थियो, अनि लास्ट सेमिस्टर मात्रै बाँकी थियो। अनि त्यो क्रममा चाहिँ मेरो एकजना सुजन खड्का भन्ने साथी थियो। म चाहिँ हामीलाई चाहिँ कञ्चनपुरमा वर्सिपको लागि अनि कन्सर्टको लागि बोलाएको थियो। अनि त्यहाँ साथीलाई र मलाई बोलाएको क्रममा मलाई जानै मन लागेन, किनभने म हराएको छु अर्कै दुनियाँमा, मलाई मन पनि छैन, कहीँ जान पनि मन छैन, मलाई गाउन पनि मन छैन।
एक प्रकारको डिप्रेसन जस्तो भयो।
हजुर, डिप्रेसनले हल्का तपाईँको 100मा 30% चाहिँ म हराउन हराउन थालेँ। अनि त्यही क्रममा चाहिँ कञ्चनपुरमा बोलाएको थियो, म जान्ने यार साथी यार, म जाँदै जान्नु, मलाई यार यो कुराले त्यो केटीको कारणले मलाई केही गर्नै मन लागेको छैन। साथीले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ, हेर त अहिले यो अवस्थामा छस्, तँलाई त्यहाँ हजारौँ मान्छेले हेर्न खोजिरहेको छ, हजारौँ मान्छेले तेरो स्वर खोज्दैछ र प्रभुको काम हुँदैछ, त किन जाँदैनस्, त यस्तो छस्, तँलाई रिफ्रेसमेन्ट पनि हुन्छस् भन्यो। अनि त्यो कुराले हामी ठ्याक्क शुक्रबार हामी स्वीकारेँ।
ए भनेपछि तपाईँले स्वीकार्नुभयो, मान्नुभयो।
अनि शुक्रबारको बेला थियो, रातारात हामी तिनजना दाजुभाइ गयौँ, सुजन खड्का, म अनि एउटा राजेश भाइ भन्ने थियो। हामी गयौँ, त्यहाँ गयो, 3 दिनको हाम्रो एक हप्ताको प्रोग्राम थियो, यस्तो ब्लेसेड प्रोग्राम भयो। अनि त्यो क्रममा मसँग अब धेरै अब एउटा म्युजिसियन भएको कारणले, एउटा खेलाडी भएको कारणले दिदीबहिनीहरूसँग बोल्थेँ, उहाँहरूले पनि त्यो क्रममा अब यता एकजनाले टेन्सन दिइरहेछ अनि अरूहरूले पनि एउटा इन्करेज प्रार्थनाको क्रममा चाहिँ मलाई साथ दिइरहेको थियो। अनि त्यो क्रममा त्यो बेला मलाई के अनुभव भयो भन्दाखेरि चाहिँ, प्रभु तपाईँलाई धन्यवाद छ, यति वर्सिप गर्दैछु, म आफूभित्रै तनाव छु, तर म आराधना गर्दाखेरि तपाईँको आराधना गर्दैछु, हजारौँ मान्छेहरू होइन उफ्रिरहेको छ तपाईँको नाउँमा, कोद्वारा त? मद्वारा। प्रभु तपाईँलाई धन्यवाद। ए केटी सेटी मलाई मतलब छैन, प्रभु म तपाईँको चाहिँ काम गर्नेछु भनेर त्यहाँदेखि कञ्चनपुरबाट ब्याक टु काठमाडौँ आयो। तपाईँको लास्ट सेमिस्टर थियो, भ्याइयो, मैले ढाँटेको होइन, त्यो साथी फेरि मेरो लाइफमा फर्केर आउनुभएको थियो।
ए।
अनि मन हो, मानेको थिएन, यसले यस्तो यस्तो गरेको थियो भनेर अब मान्छे हो दोसाइरहेको थिएँ, तर कता कतै उसलाई मैले क्षमा दिएँ, उसलाई मैले क्षमा दिएँ। फेरि मेरो सेमिस्टर सकियो, त्यहाँदेखि म कलेजको चाहिँ एउटा वार्डेन भएर अनि हामीले 130 जनालाई चाहिँ मैले वर्सिप सङ सिकाउँथेँ। त्यही कलेजमा, जिजस कलेजमा सबैलाई सिकाउँथेँ, प्लस एउटा होस्टेलको वार्डेन भएको थिएँ। त्यही क्रममा जस प्रभुसँग नजिक, प्रभुलाई मैले जीवन सुम्पिएँ। त्यसपछि त्यो क्रममा चाहिँ फेरि ब्याक टु आउनुभयो उहाँ, मेरो लाइफमा आउनुभयो। त्यो पनि मैले उहाँलाई क्षमा दिएँ। क्षमा दिएपछि फेरि कता कता हाम्रो ग्याप हुन थाल्यो। अनि त्यही कुराले म कता कता हराउँदा म अनि कलेजबाट निस्किएर गएँ। अनि म तपाईँको त्यस्तै हेटौडातिर गएको थिएँ। हेटौडा अब ऊबाट पनि ब्रेकअप जस्तो भएन, छुटेको जस्तो, ल मैले तँलाई ब्रेकअप दिएँ, ल तिमीलाई मैले ब्रेकअप दिएँ भएन, हामी यति यतिकै टाढा भयो। किनभने म कता कता उसले फेरि क्षमा त दिएँ, मेरो अगाडि रुको थियो, मैले क्षमा त दिएँ, तर उसले फेरि त्यही पीडा दिन थाल्यो।
ए।
म कता कता फेरि हराउन थालेँ। म कति दिदीबहिनीहरूसँग बोल्थेँ, किनभने अब त म सम्बन्ध खोज्दै थिएँ नि त, परमेश्वरसँग चाहिँ होइन, मान्छेसँग चाहिँ सम्बन्ध, कसले चाहिँ मलाई माया गर्छ, कसले चाहिँ मलाई केयर गर्छ भनेर म सम्बन्धमातिर लाग्न थालेँ। म हेटौडातिर सिकाउन गएको थिएँ, त्यहीँतिर त्यस्तो हुँदा हुँदा साथीहरूसँग, त्यहाँ दिदीबहिनीहरूसँग होस्, सिकाउने क्रममा म केही सम्बन्धमा म बाँधिएँ। त्यसपछि त्यहाँबाट पनि मलाई सन्तुष्ट भएन, ए यस्तो पो रहेछ भनेर। त्यो क्रममा चाहिँ, त्यही हेटौडाको क्रममा चाहिँ मैले प्रभुलाई यही भनेँ, न मैले फ्यामिली मागेँ, न मैले धन सम्पत्ति मागेँ, मैले तपाईँलाई निस्वार्थ जहिले पनि जिरो पोइन्टमा तपाईँलाई मैले जहिले पनि सेवकाई गरेरै हिँडेँ प्रभु, मलाई चाहिँ अब तपाईँसँग आउन मन छ भनेर। त्यो बेला म त्यस्तै 20-21को थिएँ, 21को थिएँ। त्यो क्रममा मैले सुसाइड एटेम्प गरेको, वर्सिप लिडर हो नि त होइन, सिकाउँदैछु हेटौडामा, अनि सम्बन्धमा सम्बन्धमा धोका खाइरहेँ, मैले आफूलाई मार्न पुगेँ।
ए।
मैले सिधै भनौँ सुसाइड एटेम्प गरेँ। अनि त्यो क्रममा चाहिँ मैले त्यस्तै सुसाइड एटेम्प गरेपछि म हेटौडामा थिएँ। हेटौडाको पास्टर बुवाले मलाई त्यहाँबाट तपाईँको चितवन लग्नुभयो, हस्पिटलमा म एडमिट भएँ। मेरो मम्मी आउनुभयो मलाई लिनलाई, अरू कसैले वास्ता गर्नु भएन।
भन्नाले केही औषधि खानुभयो कि के गर्नुभयो तपाईँले?
मैले पहिला कार्बन तेल खाएँ 1 लिटर है, बाँच्नै छैन, ए धोकै नै रहेछ होइन भनेर मैले कार्बन तेल खाएँ 1 लिटर।
ए।
अनि त्यसपछि तपाईँको यो धानहरूमा हाल्छ नि दबाईहरू, त्यो दबाई मैले घटघटी खाइदिएँ, मेटासिट खाइदिएँ, बाँच्नै छैन मलाई होइन, खाइदिएँ।
ए। मेटासिट।
म बोल्न सकेको छैन, मलाई हस्पिटलमा लगिरहेको छ। उहाँहरूले सरप पानी खुवाइदियो भने चाहिँ भमिट गरेपछि चाहिँ त्यो निस्किन्छ भनेर चाहिँ सबैले सरप पानी खुवाइदिइरहेको छ। म अनकन्सियसमा छु, म भरतपुरमा त्यहाँ एडमिट भइरहेको छु। अरू कोही होइन, मेरो मम्मी चाहिँ होइन, मलाई जन्म दिने मम्मी चाहिँ हुनुहुन्न, उहाँले छोडेर जानुभयो।
ए।
मेरो मम्मी हुनुहुन्छ, बाबाले अर्को मम्मी ल्याउनु भएपछि उहाँ मेरो आफ्नै मम्मी हुनुहुन्न, तर त्यही पनि अरू सबैले कसैले मतलब गरेन, तर मेरो कान्छी मम्मी, मेरो मम्मी हुनुहुन्छ, उहाँको नाम चाहिँ दुर्गा हुनुहुन्छ, उहाँले चाहिँ मलाई लिन आउनुभयो।
ए।
उहाँ जे जस्तो भयो नि यो चाहिँ मेरो छोरा हो। म घरमा पनि हुर्केन, म 1 वर्ष घर पनि बस्दिनँ थिएँ, किनभने जहिले पनि बाहिरै बाहिर केही गर्छु भनेर खेलाडी ड्रिम्स बोकेर गएको, सेवकाईमा लागेँ। मेरो मम्मीले मलाई लिन आउनुभयो, मलाई अँगाल्नु भयो, म घर आएँ। म त्यो बेला 21 वर्ष थिएँ। मेरो हतपत मेरो आँसु पनि कहिले झर्दैन, म रुन्दैन पनि थिएँ, किनभने मलाई त्यही क्रममा परमेश्वरले सहारा दिनुभएको थियो। कतै कताबाट मलाई जुट्थ्यो, कपडादेखि लिएर हरेक कुरा प्रभुले जुटाउनुहुन्थ्यो विश्वासीद्वारा। अनि त्यो क्रममा म 10 वर्ष 12 वर्ष रुको थिएन। मलाई सायद त्यही हुनु होला। त्यो पछि मलाई यस्तो डरलाग्दो डिप्रेसन भयो। मैले अघि 30% भयो नि, म 100मा पुगेँ क्या depression. I was totally cry. म हरेक दिन रुन्थेँ, म हरेक दिन रुन्थेँ। म कहिले वर्ष लाग्थ्यो म रुन। म रुन्थेँ भने प्रभुको उपस्थितिमा रुने मान्छे। त्यो क्रममा राति रुको छु, बिहान रुको छु, बेलुका रुको छु। टिभीमा पनि कुनै सम्बन्ध, आमा बुवाको सम्बन्ध, दाजुभाइको सम्बन्ध छ, अनि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध, अनि बुढाबुढीको सम्बन्ध देखेको छु भने त्यो सम्बन्ध देख्ने बित्तिकै मेरोबाट आँसु झर्थ्यो। म रुखको रुई 10 वर्षसम्म नरुने मान्छे, जहिले पनि हरेक कुरामा स्ट्रगल गर्दै हिँडेको छ, म रुने न मान्छे। त्यो डिप्रेसन भएको बेलामा म हरेक दिन रुन थालेँ, लगातार रुन थालेँ। 2 हप्तामा रुन थालेँ। मैले यो कुरा मेरो मम्मीलाई सेयर गरेँ। जुन केटीको कारणले म आफूलाई नाश गर्न पुगेँ होइन, केटीहरूको कारणले म नाशमा पुग्न थालेँ, म त्यहीँ जान्छु, म त्यही खुसी मिलिरहेको छ भनेर मम्मीलाई बारम्बार भन्न थालेँ।
ए।
मम्मी म रुइरहेको छु, म रातभरि निन्द्रा लागेको छैन, डिप्रेसनमा डरलाग्दो पुगेको छु मम्मी। मम्मीलाई मैले गुहार गरेँ। मम्मीले के भन्नुभयो भन्दाखेरि चाहिँ हिँड त, तँलाई म डक्टरसँग भेटाउँछु। डक्टरलाई गएर भेटेँ। डक्टरलाई यही कुराहरू सबै कुरा लगत मजाले भने। डक्टरले के भन्यो भन्दाखेरि चाहिँ यो दुईवटा दबाई छ, तपाईँ लिएर जानु, अब डिप्रेसनको दबाई महँगो, एउटा दबाई लिँदाखेरि तपाईँको यति डरलाग्दो नसा लाग्दो रहेछ। फेरि नसालु कुरामा चुरोटदेखि म केही नखाने मान्छे बच्चैदेखि, किनभने बाबाले रक्सी खाएको कारणमा मेरो दाइहरूले पनि रक्सी खाएको कारणले चाहिँ त्यो कुराले मलाई पुगेको थियो। नसा कुराहरूमा यताउता दायाँ बायाँ केही थिएन, तर सम्बन्धको कारणले चाहिँ म त्यो डिप्रेसनमा पुगेँ। दबाई दिएको थियो, 2 हप्ता लगातार खाएँ मैले। अनि दबाई खाने क्रममा दबाई सिद्धियो। मम्मी पनि अब हेर बाबु पैसै छैन, दबाई चाहिएछ त्यो हेर्नु, पैसा छैन। मम्मीले त्यही कुरा गर्नुभयो। मैले यता सोचेँ, अरे म मर्नु पर्ने भए म मरिसक्थेँ होला नि, अरे मसँग त जीवित परमेश्वर पो हुनुहुन्छ त, म मर्ने पर्ने भए त म मरिसक्थेँ, किन मैले सुसाइड एटेम्प गरेको हो होइन। तर मलाई के गर्नुभयो, परमेश्वरले बचाउनु भयो। मेरो दिमागमा आयो हेर्नु, दबाई सिद्धिएको छ। मैले भोलिदेखि प्रार्थना गर्न थालेँ। मसँग एउटा इङ्ग्लिस बाइबल छ, अनि त्यो इङ्ग्लिस बाइबल म हरेक दिन पढ्न थालेँ, प्रभुलाई खोज्न थालेँ। प्रभु तपाईँले त मलाई बचाउनु पो भयो रहेछ, म मर्नुपर्ने थिएँ मर्थेँ, तर तपाईँले बचाउनु भयो। म दिनरात प्रार्थना गर्न थालेँ। मैले दिनमा 5 चोटि प्रार्थना गर्न थालेँ। डिप्रेसनबाट निक्लिन खोजेँ। अरे म बाइबल कलेज पढेको मान्छे हो, म त सेवकाई गर्छु भनेर हिँडेको मान्छे हो, म किन यो डिप्रेसनमा पर्छु? शैतान त हारेको छस्, प्रभुले मलाई बचाउनु भएको छ भनेर म दिनरात प्रार्थना गर्न थालेँ। प्रार्थना गर्ने क्रममा म धेरै होइन, 1 महिनापछि म डिप्रेसनबाट निस्केँ। त्यही क्रममा म हाम्रो पास्टर हुनुहुन्छ, पास्टर मार्क र सनन राई, उहाँ हाम्रो त्यो बेला ठ्याक्क डिप्रेसनबाट सिधेर उहाँलाई भेटेँ मैले।
ए।
त्यो बेला फुटबल म्याच थियो। फुटबल म्याचमा म यति फिट एन्ड फाइन भएँ। त्यो बेला डिप्रेसनबाट म अनि निस्केँ, म निको भएँ। अनि फुटबल खेल्दाखेरि चाहिँ हामीले त्यो बेला विजेता, हामी विनर भएको थियो त्यो बेला चाहिँ।
ए।
यो चाहिँ यसरी चाहिँ मैले चाहिँ आफ्नो जीवनमा चाहिँ आफूलाई सिद्धाउन पुगेको थिएँ।
तर फेरि तपाईँ पुनर्स्थापित हुनुभयो होइन?
हजुर
प्रभुले तपाईँमा धेरै अनुग्रह गर्नुभएको रहेछ, अझै ठुलो योजनाहरू रहेछ तपाईँमा होइन?
हजुर
तपाईँको बुवा आमा पनि क्रिस्चियन घरानामा जन्मिनु भएको त होइन होला, पछि प्रभुलाई पाउनु भएको होला। खास किन आउनुभएको रहेछ उहाँ चाहिँ प्रभुमा, त्यो केही कुरा बताउन सक्नुहुन्छ?
हजुर हजुर। बाबा मम्मीले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ म उहाँलाई भेट्न जान्छु। अनि मम्मी बाबाले चाहिँ उहाँले चाहिँ कता कता चाहिँ मेरै लागि चाहिँ क्रिस्चियन भएको हो भन्नुभयो क्या।
ए बुवाले।
तँलाई चाहिँ होस्टेलमा राखिदिनुपर्छ। जिम्मल बुवा भन्ने हुनुहुन्थ्यो, जुन होस्टेलमा हुर्केको अङ्कल आन्टी प्लस लोकमणि भण्डारी भने मैले तपाईँलाई, अनि प्लस जिम्मल बुवा उहाँकै छोराछोरीहरू हुनुहुन्छ क्या।
अनि उहाँले चाहिँ के भन्नुभयो भने चर्च जानुहुन्थ्यो, अनि मेरो छोरालाई चाहिँ होस्टेलमा राखिदिनु न त भनेर कुरा गर्न जाँदाखेरि चाहिँ ल ठिकै छ, तिमीहरू चाहिँ चर्च आइज भनेर भन्नुभएको रहेछ। उहाँहरू चाहिँ मेरो लागि चाहिँ जानुभएको रहेछ क्या।
ए
अनि त्यसै क्रममा उहाँले पाउनुभयो।
हुन्छ, धन्यवाद। अनि जो स्त्री तपाईँको जीवनमा पहिला आउनुभयो, कहिले जाने फेरि फर्किने, अहिले चाहिँ उहाँसँग कुनै कन्ट्याक्ट छ कि छैन?
अहिले त कन्ट्याक्ट छैन।
कन्ट्याक्टै छैन होइन?
जस हजुर,
कन्ट्याक्ट गर्ने प्रयास पनि गर्नु भएन तपाईँले?
उहाँहरू अब पोर्चुगल जानुभयो, बाहिर हुनुहुन्छ, दिदीसँग बोलिराख्नुहुन्छ।
ए
अनि हरेक बिहान बेलुका जे होस् दायाँ बायाँ नहोस् प्रभु, तपाईँकै बाटो लागोस् भनेर चाहिँ म उहाँको लागि चाहिँ प्रार्थना गरिदिन्छु।
प्रार्थना गरिराख्नु भएको छ। तपाईँ पनि अहिले फोकस प्रभुमै हुनुहुन्छ होइन?
हजुर हजुर
प्रभुले जता जता लानुहुन्छ, जे गर भन्नुहुन्छ त्यही गर्नुहुन्छ होइन?
हजुर
हुन्छ, धन्यवाद भाइ, तपाईँले अमूल्य समय दिनुभयो, आफ्नो एक्सपिरियन्सका कुराहरू बताउनु भयो, तपाईँको यो भित्री कुराहरू पनि कति बताउनु भयो।
हजुर।
तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हाम्रो दर्शकहरूले पनि तपाईँको निम्ति प्रार्थना गर्नु हुनको लागि म अनुरोध गर्दछु। अन्तिममा तपाईँको विशेष प्रार्थनाको अनुरोध छ भने भन्न सक्नुहुन्छ।
मेरो प्रार्थनाको विषय चाहिँ अब सेवकाई गर्दैछु। अनि मेरो चाहिँ यो एउटा प्रभुलाई दिने कुरा भयो। अनि अर्को कुरा चाहिँ प्रभुले दिनुभएको दर्शन छ, एउटा म म्युजिसियन पनि हो। अनि किन भन्दाखेरि चाहिँ मैले कति क्रिस्चियन गीतहरू गरेको छु। अनि यो सेवकाईको क्रममा हामीलाई सेवकाई गर्नेहरूलाई चाहिँ गाह्रै छ नि त।
ओहो।
अनि किनभने हामी संसारमा छौँ। अनि त्यो क्रममा चाहिँ धेरै वर्सिप सङ्गहरू छ। अनि उहाँले दिनुभएको त्यो भिजनलाई चाहिँ म बोकेर पनि हिँडिरहेको छु। किनभने यो वर्षभन्दा अगाडि एउटा आफै बलियो बन्नको लागि चाहिँ म यो सिजन 4 मा भोइस अफ नेपालमा म गएको थिएँ।
ए।
अनि त्यो भोइस अफ नेपालमा किनभने आफू बलियो भन्यो भने अरूलाई हामीले सुनाउन सकिन्छ भनेर म अस्ति 2000 तपाईँको 23 मा भोइस अफ नेपालमा गएको थिएँ, 22 मा म ब्लाइन्ड अडिसनमा पुगेको थिएँ।
कुन राउन्डसम्म पुग्नुभयो? ए,
अनि त्यो क्रममा चाहिँ
ब्लाइन्ड अडिसन भनेको त फर्स्ट रो हो नि होइन?
हजुर हजुर त्यो त थर्ड राउन्ड हुन्छ तपाईँको।
ए, थर्ड राउन्ड हो।
हजुर, अनि थर्ड राउन्डमा पुगेको थिएँ।
ए अँ
त्यहाँबाट चाहिँ म निस्केँ। त्यहाँबाट चाहिँ एउटा किनभने हामी मान्छेमा डिपेन्ड हुन्छौँ नि त, प्रभुमा डिपेन्ड भएर हामी आफ्नो ट्यालेन्टलाई चाहिँ प्रभुमा लग्यो भने प्रभुले उठाउनुहुन्छ भनेर म चाहिँ भोइस अफ नेपालमा गएको थिएँ।
अँ
अनि त्यही क्रममा चाहिँ मेरो यही प्रार्थना छ, हामी चाहिँ एउटा सेवकाई क्रममा छँदैछौँ, तर म्युजिकद्वारा पनि कति जवानहरू छ। अनि म एज अ प्लेयर भएको कारणले पनि म अहिले पनि भाइहरूसँग बिहान बिहान खेल्न जान्छु। अनि म्युजिकद्वारा पनि जति पनि अन्य व्यक्तिहरू छ जसले प्रभुलाई चिनेकै छैन, हामी त एज अ क्रिस्चियन भयो, हामी यो क्रिस्चियनहरूलाई गवाई छ, तर कतिजना परमेश्वरलाई नचिनेको जवान जवानीहरू छ। उहाँहरूलाई चाहिँ एउटा म्युजिसियन भएर र प्रभु चाहिँ हुनुहुन्छ साँचो बाटो सत्य र जीवन येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ भनेर चाहिँ यो मेरो प्रार्थना छ। अनि प्रभुले चाहिँ यो कुराहरू चाहिँ उहाँमा राखेर चाहिँ उहाँले चाहिँ बाटोहरू खोलिदिनु भएको होस् भनेर चाहिँ मेरो यो प्रार्थना चाहिँ छ।
हुन्छ भाइ, धन्यवाद छ। तपाईँको प्रार्थनाको उत्तर पनि प्रभुले निश्चय नै दिनुहुनेछ। हामी सबैले तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ, अमूल्य समय दिनुभयो लाइफ न्युज च्यानललाई र आफ्नो कुराहरू बताउनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद।
जय मसीह।
जय मसीह।